आज रिड मोड सेटबाट हो है, सेट 2 को क्लास 8 यो क्वेसन नम्बर 4 बाट हामी सुरु गर्दैछौँ। 3 सम्मको भइसकेको छ अघिल्लो पार्टमा। काठमाडौँ नारायणघाट राजमार्गको दूरी 1,40,000 मिटर छ भनेको छ यहाँनिर। The highway distance between Kathmandu and Narayanghat is 1,40,000 meter. अब क्वेसन नम्बर ए मा के भनेको छ भने क्वेसन हेरौँ पहिला। उक्त लम्बाइलाई वैज्ञानिक सङ्केतमा लेख्दा दिएका मध्ये कुनले जनाइन्छ? Which of the following denotes the scientific notation of the distance भनेछ। अब हामीले के हेर्नुपर्छ भने यहाँनिरको चाहिँ यसको एन्सर हेर्ने बेलामा सामान्यतया यहाँ दिइसकेको भएर यहाँ एक हेर्ने, यहाँनिर यो अगाडिको नम्बर, यो नम्बरभन्दा पछाडि जतिवटा अङ्क छन् पावरमा त्यही हुनुपर्छ, 1 2 3 4 5। त्यसका 1.4 times 10 to the power 5, 1 2 3 4 5 है, एउटा अङ्क छोडेर, यो छोडेर 1 2 3 4 5 छ, पावरमा कति हुनु पऱ्यो? 5 हुनु पऱ्यो। कहाँ छ त त्यो हेरौँ है। यहाँनिर 1.4 छैन है, 14 छ, यो साइन्टिफिकमा पर्दैन। 1.4 times 10 to the power 5 meter सेकेन्डमा पर्दो रहेछ है, एक हो। अब हामी लेख्छौँ कि यहाँनिर चाहिँ 1 4 मिटर बराबर यसलाई लेखिदिने 1.4 times 10 to the power 5 meter है। यो किन यही लेखियो भन्ने कुरा त भयो नि, साइन्टिफिक नोटेसनका तिन यो नियम छ कि यो एउटा अङ्कभन्दा पछाडि पोइन्ट आउनुपर्छ, यसमा छैन फेरि, तर यसमा छ, तर योभन्दा पछाडि अङ्क कति छन् फेरि 1 2 3 4 5 छन्, यहाँ 6 आयो, त्यही भएर भएन। यहाँनिर अङ्क छैन, अगाडि 0 छ, त्यही भएर ए नै हुन्छ यो फोको ए। अब बी हेरौँ है त। बीमा के भन्छ भने 1450लाई पञ्च आधार सङ्ख्या पद्धतिमा लेख्नुहोस् अथवा write 1450 in quinary number system है, क्वाइनरी नम्बर सिस्टममा लेख्ने त्यसलाई। अब here 1450 quinary भनेपछि 5ले डिभाइड गर्ने, यहाँनिर रिमाइन्डर लेखौँ है। अनि 5ले 5 2 जा 10, 4 बच्यो, 4 5 45, 5 9 जा 45, 5 0 जा 0, यहाँनिर 0 बच्यो, अरू के बच्यो नै। अनि 5 5 5 जा 25, फेरि 4 बच्यो, 4 0 45, 8 जा 40, फेरि पनि 0 नै भयो। 5 1 जा 5, 5 1 जा 5, 3 बच्यो है। 5 2 जा 10, 1 बच्यो, अनि 5 0 जा 0 हुन्छ, कति बच्यो त 2 बच्यो है। यति भयो। यसलाई हामी बटम टु टप लेख्छौँ है, bottom to top. Therefore 1 4 5 0 1000 भनेको कति रहेछ त 2 1 3 0 0 base 5, यही एन्सर हो बीमा। त्यस्तै सीमा के छ भने सीको लागि यदि यहाँनिर यो दिएको छ है, सिम्बल दिएको छ, यहाँ स्याडेड गरेको छ, यहाँनिर चाहिँ स्याडेड गरेको छैन भने 1ले स्याडेड गरेको जनाउँछ र यो चाहिँ खालीले चाहिँ 0लाई जनाउँछ भने 45लाई 2000 सङ्ख्या पद्धतिमा बाइनरी सिस्टममा यहाँनिर है सीको। फेरि यो 45लाई है 45 बाइनरी भनेपछि 2ले 2 2 जा 4, 2 2 जा 4, 1 2ले 0, 2 5 जा 10, फेरि 1 2 2 जा 4 1 बच्यो, फेरि 2 1 जा 2 0 2 0 जा 0 हुने भयो 1। यसलाई पनि यस्तो गरौँ। Therefore 45 भनेको के रहेछ त 1 0 1 1 0 1 बेस 2। तर हामीलाई यति भनेको छैन है, हामीलाई के भनेको छ भने यहाँ कोठा बनाएर यसलाई चाहिँ 1 2 3 4 5 6 वटा कोठा बनाउने, 2 3 4 5 यो छ नि, यो कोठा गराएर यहाँ गोलो बनाएको छ त्यहाँनिर, ठिकै छ। 1लाई चाहिँ यस्तो गराउने भनेको छ है, यो खाली, फेरि यसलाई रङ्गाउने भनेको छ, यो यसलाई पनि रङ्गाउनु पऱ्यो, फेरि 1 आयो, 0लाई खाली, फेरि 1लाई फेरि के गर्ने त रङ्गाइदिने। यही के भयो त यसको एन्सर भयो। यो तरिकाले लेख्ने भनेको छ यसलाई। क्वेसन नम्बर 5, दुर्गाले 64 मिटर लम्बाइ भएको आफ्नो वर्गाकार जग्गाको क्षेत्रफल बराबर क्षेत्रफल हुने गरी आयताकार जग्गा साट्ने गरिन् है, साट्ने निदो गरिन् है। दुर्गासँग चाहिँ एउटा वर्गाकार जग्गा रहेछ जसको लम्बाइ चाहिँ कति रहेछ 64 रहेछ। उनले आयताकार जग्गासँग त्यो जग्गालाई एक्सचेन्ज साट्ने चाहिँ निदो गरिन् है। उनको वर्गाकार जग्गाको क्षेत्रफल कति रहेछ भनेको छ नि, जस्तो 5 को एमा दिएको छ त्यो हेर्नु, जस्तो वर्गाकार जग्गा भनेको यस्तो के 64 64 64 64 भएको के, चारैतिर के भएको 64 भएको है। अब हामी यसलाई एयर लेन्थ एल भनेको कति छ 64 मिटर छ नि है। अब एरिया सोधिरहेको छ हामीलाई, एरिया ए भनेको सोधिरहेको छ। We know that A भनेको एल स्क्वायर हुन्छ, यसको फर्मुला एल स्क्वायर वर्गाकारको एल स्क्वायर हुन्छ। 64 मिटरको square 64 times 64 metre square लेख्दै मैले लेखेको छु 64 टाइम्स 64 है, 64 times 64 4096 4096 metre square रहेछ। यो एक एन्सर हो, यो क्वेसन नम्बर 1 हो यो। अब बीमा हेरौँ है, उनले साट्ने भनेको आयताकार जग्गाको लम्बाइ 128 मिटर छ भने चौडाइ कति रहेछ पत्ता लगाउनुहोस् अरे। बी नम्बरमा लेन्थ अफ rectangular field L बराबर 128 मिटर छ है। अब हामी सिधा कुरा के गरौँ भने एरिया ए बराबरै छ यसको है। एरिया ए भनेको कति छ त 4096 मिटर स्क्वायर छ। ब्रेथ बी भनेको कति हो भने है। अब यो रेक्टेङ्गुलर हो यो, त्यस कारण फेरि we have है हामी के गर्न सक्छौँ भने एल टाइम्स बी भनेको ए हो। यसमा एल टाइम्स बी भनेको ए हो, त्यही भएर एल भनेको छ 128 metre times B 4096 metre square छ। बी बराबर 4096 metre square by 128 metre. अब डिभाइड हानौँ है त, 4096 छँदैछ त्यहाँ, divided by 128 32 आयो ल। बी बराबर 32 metre. Therefore breadth B is equal to 32 meter. यही नै यसको फेरि के भयो? एन्सर भयो। अब सीमा हेरौँ के भनेको छ। उक्त आयताकार जग्गालाई वरिपरि 3 पटक तारबार लगाउन कति लामो तार चाहिएला? वरिपरि 3 पटक भन्यो भने पेरिमिटर निकाल्नु पर्यो है। अब उक्त आयताकार जग्गालाई भनेको छ, कुन जग्गालाई भन्दाखेरि नि आयताकार जग्गालाई। अब सीमा हामी निकाल्छौँ फेरि है, पेरिमिटर निकाल्छौँ। अब perimeter of GULR rectangular field है, हाम्रो फर्मुला हुन्छ पी भनेको 2 टाइम्स एल प्लस बी हुन्छ, त्यसकारण 2 को 2 लेख्ने, एल भनेको हाम्रो 128 मिटर, बी भनेको 32 मिटर आएको छ। 2 टाइम्स अब जोडौँ 128 र 32 जोड्यो भने 160 मिटर भयो, 160। अनि 2 टाइम्स 160 भनेको 16 दुना 32, 320 मिटर। अब यो पेरिमिटर हो, तर यहाँ के भनेको छ भने क्वेसनले 3 पटक तारबार लगाउन कति भनेको छ, required length of the wire fence the rectangular length 3 times है। अब यो 1 टाइमको 1 टाइम्स एक पटक घुमाउँदाखेरिको यो लाग्यो है। अब 3 टाइम्सको कति लाग्छ त भनेर निकाल्ने हो कि। अब हामीले चाहिँ required length for 3 times 3 ले मल्टिप्लाई गरिदिने, 320 मिटर, 920 60, 960 मिटर लाग्यो है यसमा। अनि अब डीमा के भनेको छ त भन्दाखेरि क्वेसन हेरौँ फेरि डी नम्बरको, दुर्गाले रु 31,000बाट उक्त आयताकार जग्गामा एक फन्को तारबार लगाउन चाहन्थिन्, उनलाई रु 1,000 अपुग भयो भने प्रति मिटर तारबार गर्दा लाग्ने खर्च कति रहेछ? अब 31,000बाट 1,000 अपुग भयो भने चाहिने खर्च भनेको 32,000 रहेछ। चाहिने खर्च भनेको 32,000, एक फन्को मात्रै भनेको यसलाई भनेको है 320 मिटरलाई एक फन्को भनेको है। आवश्यक पैसा रिक्वायर्ड एमाउन्ट कति रहेछ त भन्दाखेरि डी नम्बरमा रिक्वायर्ड एमाउन्ट, यति कुरा बुझ्नु पर्यो कि 31,000 उनीसँग थियो, 1,000 रुपियाँ पुगेन, 1,000 भनेपछि चाहिने पैसा रहेछ 32,000, 32,000। अब यो लेन्थ कति छ त भन्दाखेरि 320 मिटर छ लेन्थ है। त्यही भएर अब हामीले के कुरा बुझ्नु पर्यो भने 320 मिटर लेन्थको लागि कति चाहियो त भनेपछि 32,000 रुपियाँ चाहियो कि। 320 मिटर लामो तारको लागि, डोरीको लागि जे भने पनि यो कति चाहियो त 32,000 रुपियाँ चाहियो भने अब एक मिटरलाई भने चाहिँ के हो है, एक मिटरको लागि है, what are the cost of the fencing the land per meter है, cost of per meter, cost of per meter length RS 32,000 divided by 320 गरौँ, यसले यसलाई काटिहाल्यो, 32 एका 32 भनेपछि कति हो 100, आरएस 100, 100 रुपियाँ लाग्दो रहेछ ल है। एक मिटर तारको त्यो पैसा चाहिँ कति रहेछ त 100 मिटर रहेछ। क्वेसन नम्बर 6 हो यो, रिड मोर सेटबाट हो यो क्लास 8 को सेट 2 हो। 6 नम्बरमा के छ भने 2x plus 1 whole स्क्वायरको विस्तारित रूप लेख्नुहोस् भनेको छ, अथवा write the expanded form of 2x plus 1 whole square भनेको छ। 6 को ए सोल्युसन गरिहालौँ, 2x plus 1 whole square, A plus b को होल स्क्वायर जस्तो छ, यसलाई हामी यसरी गर्न सक्छौँ। A square plus 2ab भनेको 1 हो, नलेख्दा पनि हुन्छ, प्लस 1 को स्क्वायर। 2x को होल स्क्वायर भनेको छ, 2x times 2x 4x square plus 4x plus 1 हुन्छ। यही नै के हुन्छ त एन्सर हुन्छ। यसलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ है। 2x plus 1 ले 2x plus 1 लाई मल्टिप्लाई गरेर पनि यसको भ्यालु निकाल्न सकिन्छ है। रिड मोर सेट क्लास 8 को सेट 2 बाट क्वेसन नम्बर 6 को बी है, सिम्प्लिफाई भनेको छ यहाँ। सोल्युसन गरौँ। Here x cube y by x y cube को पावरमा 3 छ है। यो पावरमा 1 छ y को केही नभएपछि यो माथिको मल्टिप्लाई हुन्छ, जस्तो 3 3 जा 9, x को पावर 9 है, अनि y को पावर 3 बाई x को पावर 3 y को पावर 9 है। अब बेस सेम भएकोलाई x को पावर 9 माइनस यो माथि जाँदा माइनस भयो, डिभाइडमा छ नि, त्यही भएर यो y को पावर माथि 3 छ, तल चाहिँ 9 छ, त्यही भएर तल नै धेरै छ। अनि y को पावर 9 माइनस 3, यो 3 चाहिँ तल आएको है। x को पावर 6 बाई y को पावर 6 है। अब हामी यसलाई के लेख्न सक्छौँ भने x by y को पावरमा एकैचोटि 6